भन्छु त बालनजी, तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने, उसको बच्चा चाहिँ बच्चो, तपाईँहरूको बच्चो बच्चो होइन, उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन, ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घर न, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ, हिम्मत नहार्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। कुरा बुझ्नुभयो के? देश त सिधा होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालनलाई भन्छु त, बालनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँलाई साँच्चै आमाको दुध पिएको छ भने बालनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा बुझ्नुभयो के? तपाईँलाई भन्ला भन्दाखेरि लाग्ला गाली गरो भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको। गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको टिमलाई के भन्छु भनेदेखि, तपाईँको टिम एउटा यस्तो टिम छ सोसियल मिडियाबाट अहिले देख्नु भएन 48 करोड केमा घोटाला। अहिलेका अर्थमन्त्रीले पहिला केपी ओलीले एनसिएललाई कर छुट दिए जस्तो यसपालि उसलाई छुट दिएछन्, गयो होइन। अनि कुन चाहिँ गतिलो मान्छेहरू चाहिँ यहाँ? त्यसले गर्दाखेरि तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन। र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँहरूलाई बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो। दुर्गा प्रसाई भनेको लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहीँ आएर बस्न तयार, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार। मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरू लखेटेको लखेटे। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्।
पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा हो के भन्नु? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो त्यो, कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क, ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, भूमि मान्छे छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्। हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो। जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो। तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा फुलनदेवी भन्ने डाकु थिइन् क्या, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या। डाकामा पनि त्यो धर्म थियो, डाकामा। यी त के हुन हो नेपालका नेताहरू, गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले 5 दिन, 10 दिन, 15 दिन चुप लागेर घरमा बसेर सडकमा गएर हामी आर्मी क्याम्प हेरौँला, सिंहदरबार घेरौँला, बालुवाटार घेर्ने, हामी तोडफोड नगर्ने। तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु छैन। भत्काउनेको नाइके त बालेन हुन्। भत्काउँदा भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भत्काएर खेद्न खोजेको। त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भत्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्, गरङ्ग जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चो, तपाईँहरूको बच्चो बच्चो होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घरमा आगो लगाउन, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ। हिम्मत नहार्नुहोस्। सम्पूर्ण काठमाडौँभरिका, नेपालभरिका सुकुम्बासी भूमिविहीनहरूलाई, सुकुम्बासी भनेपछि भूमिविहीनहरूलाई के भन्छु भने व्यवस्था परिवर्तन गरौँ। भूमिको व्यवस्था गराउने जिम्मा दुर्गा प्रसाईले लिन्छ, दुर्गा प्रसाईले लिन्छ। कुरा भन्नुभयो? मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइयो भने मैले बुझेको छु समस्या सबैको। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरेँ, मैले भोटको लागि भनेको छैन। व्यवस्था परिवर्तन गरौँ, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन? ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो। त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ। बुझ्नुभयो के? बचाउने अभियानको तपाईँहरू सबै सदस्य बन्नु, तपाईँहरूको भलो हुन्छ। त्यो भन्दै अहिले बिहान पनि यति भेला भइदिनु भयो र दुई शब्द राख्ने एउटा वातावरण बनाइदिनु भयो। आयोजक कमिटी साथै पत्रकार साथीहरू।